अहिले चाहिँ म तपाईहरुलाई चाहिँ यो हाम्रो पूर्वतिर निकै चल्ने भनेको कुखुराको भुत्ला डढाएर बनाइने तिते भन्छौँ, हाम्रो भाषामा चाहिँ वाचिपा भन्छौँ। त्यो तिते बनाउँदैछु है चाहिँ म। यसरी कुखुराको यो आन्द्राभुँडी पखेटा के के हुन्छ हैन, सँग रक्ती मैले खास चाहिँ यसरी पकाउँदैन, अरू बेला चाहिँ हामी नर्मल्ली काटेर बनाइन्छ। यो चाहिँ राम्रो रक्ती बिहान निकालेकोले गर्दाखेरि यसलाई पनि चाहिँ एकदम भिजाएर राखिरहेको छु बिहानदेखि मसलासहित। अब अनि विशेष यो हो तिते, यसलाई चाहिँ मैले केलाइसकेको छु, यी लगभग सबै केलाइसकेको छु, मसिनो धुलो यस्तो बनाइसकेको छु है मैले। यी धुलो यो लगाएर चाहिँ हामी चट्ट पकाउने छौँ आज। है त म तेल लगाउँछु। यति मासुलाई त्योभन्दा धेर नलगाऊ, बिहान चाहिँ मासु खाइयो होइन। अब यो चाहिँ आन्द्राभुँडीहरू पाङ्रा हो। ओहो, म त छ्यापी पो केलाउने बिर्सेको रहेछु यार, छ्या पक्नै छ्यापी केलाउँछु म। तर म छ्यापी अब नलाउने। यो सपु छ, सपु यसपालिको सपु आमाले चाहिँ के अरे दलेर राख्नु भएको रहेछ, यही सपु लगाइदिन्छु म, सपुको दाना। यो लगाइदियो भने भइहाल्छ नि जाठो, मजाले बास्ना आउँछ। यो हेर्नु त है सपु। सपु चाहिँ यता राख, यति पुग्छ होला। अब मालाको टुक्रा लाउँछु है त म। ठिक्क जाठा डढिगयो नि।
ए यो बेला चाहिँ जाँठा
ठुलो न ठुलो बल्नु पर्ने यार। ल आज चाहिँ आमा छोराको भान्सा तितेसँग चाहिँ है, वाचिपासँग चाहिँ खाना खाइँदैछ।
अकबरे खोर्सानीसँग।
अकबरे खोर्सानी छ, अलिक देखाइदिनु त। अर्ग्यानिक फलेको हाम्रै गाउँको।
क्राक भने होला।
एकछिनमा खानुपर्छ, मेरो पनि चाहियो। ल खानु, खोइ ल्याउनु। ल खानु त, आज चाहिँ राक्का च्यानो छ के।
मिठो।
मिठो छ?
अति नै मिठो।
ल त्यसो म पनि खाएँ त।
खोर्सानी त के पिरो हौ।
धेरै नखानु यहाँ। पेट पर्छ। खबरे खोर्सानी त पिरो नि। ल त अब पिरो भयो, हामी खान्छौँ है त।